चतारा आर्यघाट जुन तपाईहरुले सुन्नुभएको छ, चतारा आर्यघाट हो यो चाहिँ।
12 वर्षमा लाग्ने हाम्रो नेपालको पहिलो धार्मिक स्थल भन्दा पनि हुन्छ यो कुम्भ मेला, किनभने नेपाल अधिराज्यभरिमा यो कुम्भ मेला कहीँ पनि लाग्दैन।
हो कुम्भ मेला। यतिखेर हामी चाहिँ महाकुम्भ मेलामा छौँ र म यता छु र यता एउटा भाइ भेटिरहेछ यहीँको। कहाँको, कहाँ हो भाइ तिम्रो घर? कता? उता भने कता? ल जाउँ हामी घुम्न जाउँ ल। र मैले चाहिँ यहाँनिर कुम्भ मेलाको भिडभाड म देखाउन खोजिरहेको छु होइन। र एउटा क्यामेरा चाहिँ भाइले समात्छ, खिच्दै खिच्दै हिँड ल। अलि माथिबाट देखाउनु पर्ला म चाहिँ। सारा र यहाँ म आइकन नै लगभग 15-20 हजारजना जति चाहिँ गइसक्यो। मैले मिलाउँदा मिलाउँदै धेरै समय लाग्यो होइन। र यहाँको अवस्था चाहिँ यस्तो छ। पछाडिको अवस्था यस्तो छ र यो भिडभाड हेर्न सक्नुहुन्छ। आमामामामा, उहु, यता चाहिँ के छ फेरि? बागेश्वर बाबा कता हुनुहुन्छ? यता हो। सुरुमा हामी बागेश्वर बाबातिरै जान्छौँ हामी चाहिँ। र यहाँ आउँदा चाहिँ बाइकहरू हराउन सक्छ, अनि मान्छे हराउन सक्छ, अनि यस्ता बच्चा बच्चीहरू चोरी हुन सक्छ। विचार गर्नुहोला।
बाउलाई नै आउने चिन्ता भइदिन्छ,
केटाकेटीहरू चाहिँ अलिक ध्यान दिएर हिँड्नु होला है। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। आमामामामामामा, यो भिडभाड त यार अनि के भन्ने यार जिन्दगीमा होइन।
महाभारत गर्ने काम
12 वर्षे
चाँदा जनै नै हुँदैन, बाहुनले फेरि जनै ल्याइदिनुपर्छ।
खेलाम खेल।
सब चौपट भएर गइसक्यो। अनि टक्कै त्यो बाहिरको अनि अहिले निक्लेका नयाँ नयाँ ऐनहरू धर्महरू है, उफ्रिने चिच्याउने कराउने त्यस्ता किसिमका योगादि कर्महरू अहिले यहाँ त्यस्तै चलेको छ।
लो लो, यहाँभित्र के छ भाइ? यहाँभित्र बागेश्वर बाबा चाहिँ कता हुनुहुन्छ?
वास्तविक धर्म, वास्तविक त्यो सनातन धर्मका कुराहरू कोही कसैले बोल्दैन भन्दैन, नयाँ पाराले बोल्ने, टिका ल्याएर भान्सामा कहिले बनाएको नयाँ होइन त।
यता हो। लु जाउँ जाउँ। जिन्दगीमा यहाँनिर हेल्थ पोस्टहरू, मेडिकलहरू सबै छ।
हामी वेल सिभिलाइज्ड पर्सन अरे, हामी एकदम वेल सिभिलाइज्ड पर्सन
बवाल मजा आइरहेछ।
त्यस्तो चाहियो धर्म।
योबाट चाहिँ म सुपर हिट नेपाल टिभीमा हाल्छु, योबाट चाहिँ नेपाल राइडरमा हाल्दैछु है। यहाँको चाहिँ कुम्भ मेला
होइन?
यस्तो छ, सामानहरू किन्न सक्नुहुन्छ। अब 12 वर्षको मान्छे एकै वर्षमा आउनुपर्ने, अनि यो त अनि यतिको भिड त हुनै पर्यो नि होइन त? कि कसो हो? 12 वर्षमा एकचोटि लाग्ने मेला भनेपछि यतिको भिड नै नभए त के? गजब। तपाईँहरू कमेन्ट गर्नुहोला यो कुम्भ मेला कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। मलाई चाहिँ थाहा थिएन, मैले सुनेकै यो कुम्भ भन्ने शब्द सुनेकै मैले पहिलोचोटि। कुम्भ भन्ने चाहिँ कोरोना जस्तै क्या, कोरोना भन्ने शब्द नै मैले पहिलोचोटि सुनेको थिएँ क्या। त्यतिखेर जब कोरोना कोरोना त्यो शब्द कण्ठ गर्न नै हप्ता 10 दिन लागेको क्या, त्यो कोरोना भन्ने शब्द छ नि, त्यस्तै क्या यो कुम्भ मेला भन्छ। ए बाबा के रहेछ यो कुम्भ मेला भनेर चाहिँ म हेर्न आएको। यहाँनिर चाहिँ धेरैजना भक्तजनहरू आउनुभएको छ। यहाँ भिडभाड यस्तो छ, यहाँबाट देखाउन सक्छौँ। हामी यता जाँदैनौँ, यता जान्छौँ नि। यो चतारा बजार यसरी पारी तरेर बजार चाहिँ यता छ।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी तपाईँको विराटनगरबाट
ए, कुम्भ मेला हेर्न कतिखेर आउनुभयो?
कुम्भ मेला 10 बजीतिर आयो।
10 बजे। यसको के छ विशेषता थाहा छ तपाईँलाई केही?
12 वर्षमा लाग्ने हाम्रो नेपालको पहिलो धार्मिक स्थल भन्दा पनि हुन्छ यो कुम्भ मेला, किनभने नेपाल अधिराज्यभरिमा यो कुम्भ मेला कहीँ पनि लाग्दैन।
हो, कुम्भ मेला
तपाईँ इन्डियामा लाग्थ्यो प्रयागमा,
लाग्थ्यो, अहिले लाग्दैन।
अहिले पनि लागिरहेछ होला, तर 12 वर्षमा लाग्छ नि त। यहाँ चाहिँ हाम्रो
यो चाहिँ किन यसरी चाहिँ कुम्भ मेला भनिएको रहेछ, किन लगाइएको रहेछ?
धार्मिक स्थल हो, एउटा धर्म, हिन्दू धर्मसँग जोडिएको सबै मान्छेहरूलाई एउटा एकीकृत गरेर धर्मप्रतिको आस्था विश्वासलाई जगाउनको लागि पनि यो खासमा लगाइएको हो, ताकि मान्छे आफ्नो धर्मप्रतिको आस्था विश्वास पूर्वजले गर्दै आएको कुरोलाई नबिर्सियोस् भनेर, यो संस्कृतिलाई स्थापना रहिरहोस् भनेर।
12 वर्षमा लगाउनु पर्ने कारण त्यस्तो के रहस्य थाहा पाउनु भएको छ?
12 वर्षमा लगाउनु पर्ने कारण त खासै मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ एउटा युगको जसरी हुन्छ नि त्यही अनुसारले धार्मिक हिसाब किताबले होला, खासै मलाई त्यस्तो ज्ञान।
हस् हस्, धन्यवाद। हस्, ओके।
ल हस् हस्, धन्यवाद।
र यहाँ दाइ चाहिँ खाना नास्ता खाँदै हुनुहुन्थ्यो। सर यसरी चाहिँ यो चिउराहरू पाउँदो रहेछ, यति धेरै धेरै यो पाउँदो रहेछ। बालबच्चादेखि लिएर बुढा बुढासम्मको उपस्थिति रहेको छ र कपडाहरू सबै सामानहरू पाउँदो रहेछ। यसरी चाहिँ सामानहरू, उखुको जुसहरू। हेलो नमस्ते, के छ खबर? इटहरी।
जय श्री राधे।
यस।
यस महाकुम्भ नगरीमा महाकुम्भको
र यहाँनिर ए यहाँभित्र है क्या हो?
सेवा गर्दै गर्दै कुम्भ स्नान आदि
ए बागेश्वर बाबा कहाँ हुनुहुन्छ?
सन्तहरू
हनुमान मन्दिरमा?
र यहाँहरू सबैजना पण्डालभित्र प्रवेश गरेर
लु जाउँ न त। होइन मै समात्छु।
भइरहेको छ। पण्डालको पछाडि भागमा गएर दर्शन गर्नुहोला। र यसै गरी
कुम्भ मेला यता यहाँ बाबा आउँदै हुनुहुन्छ। नमस्ते। सबै जप्दै जप्दै मन्त्र जप्दै जप्दै हिँड्नुहुन्छ। अब यहाँ म बुढापाका मान्छेलाई चाहिँ म सोध्छु यो
हामी जुन राजनीति नारायण सरकारको नामहरू पनि हामी प्रकाश गर्दैछौँ, नामहरू
मेलाको बारेमा, बुढापाका मान्छेलाई सोध्छु म विशेष गरी। बाबाको पेडा
र गर्दै गर्दा हामीले ध्रुवको बारेमा कथा श्रवण गर्दै गर्दै आएका थियौँ। जब ध्रुवजी महाराज 5 वर्षको हुनुहुन्थ्यो, उहाँ तपस्या गर्न भनेर अब आमालाई उहाँले सोध्नुभयो, भाइ पङ्खा यता घुमाइदिनु।
कुम्भ मेला ल हेर त, खै डमरू समातेको त।
जब ध्रुवजी महाराज जब 5 वर्षको उमेरमा, सानो उमेरमा उहाँले अब तपस्या जाने विचार गर्नुभयो।
ल हेर्नु है यहाँ
वनमा जाने विचार गर्दा आमाले दिनु भएन। माता पिता भनेका तीर्थ भनेका तिमी माता हुन्, आमाको सेवा गर्दा
जिन्दगीमा भाइ मसँग एउटा भाइ भेटिएको छ यहाँ चाहिँ पछि पछि हिँड्दैछन् भाइ।
जानु पर्दैन बाबु भनेर आग्रह गर्नुभयो। तर आज ध्रुवले अधल पन्जा गर्न लागिरहेको आमालाई कैकेयी आमालाई जान पनि जब बजरङ्गी बाण देखाएर मलाई आज बिग्रेको छ, मैले कसरी पुत्रले
कुम्भ मेला यहाँ भन्न भित्र फोटोमा पो तिमी फोटोमा देखाउन ल्याएको, रियलमा देख्नु पर्यो मैले। कहाँ फोटोमा मात्रै देखेर हुन्छ त यार। आमामामामा जिन्दगीमा यति धेरै यस्तो धाराहरू जोडिएको रहेछ केही ठाउँमा। यसरी चाहिँ सामानहरू बेच्न राखिएको छन्। यसलाई म कट गर्छु ल, एकछिनै एकछिनै।
र यहाँभित्र हामी चाहिँ बागेश्वर बाबा कता, यहाँ कहाँबाट जान्छ सरलाई सोध्छु म। सर, हाम्रो बागेश्वर बाबा कता हुनुहुन्छ?
यता यो गेटबाट छिर्नु।
ए यतैबाट। हस् हस्, धन्यवाद। हस् ल, हस् ल, thank you so much. Bageshwar बाबालाई अब चाहिँ हामी देख्नेछौँ नजिकबाट। उहाँको आवाज चाहिँ सुनिएको छैन। फोटो चाहिँ यहाँ हेरौँ है, फोटो हेरौँ बागेश्वर बाबाको। अहिले एकैछिनमा म तपाईँहरूलाई देखाउँछु। वा, यहाँभित्र लो गजब तरिकाले चाहिँ अब हामी भित्र गएर देखाउँछौँ। पुरै आफ्नो आफ्नो टेन्टहरू लगाएर पनि बस्दा रहेछ। यहाँ बुबा आउनुभएको छ। नमस्ते बुवा, जय श्रीराम।
नमस्कार, जय श्रीराम।
के नाम हजुरको?
म बसन्त गजुरेल,
अनि यो कुम्भ मेला भर्न आउनुभयो, कुन ठाउँबाट आउनुभएको?
यो बिर्तामोड झापा।
बिर्तामोडबाट। यसको बारेमा थोरै भनिदिनु न, धेरै मान्छे छक्क परिरहेछ होइन, के रहेछ यो कुम्भ मेला? अब 12 वर्ष अगाडि त मिडिया पनि अलिक कम कमै थिए, त्यति जानकार छैन क्या धेरैलाई, त्यो भएको कारणले गर्दा।
त्यो हामीलाई पनि त्यति राम्ररी जानकारी छैन कुम्भ मेलाको।
कस्तो लाग्यो त भित्र हेर्नुभयो?
धेरै राम्रै लाग्यो एकदम नि।
राम्रो लाग्यो? बागेश्वर बाबा पनि देख्नुभयो? नमस्ते है हजुरहरूलाई पनि सबैलाई।
नमस्ते नमस्ते।
बागेश्वर बाबा देख्नुभयो?
कुन च्यानल हो, के हो यो? कुन च्यानलको के हो यो?
हाम्रो च्यानलहरू हो, च्यानलबाट घुम्न हिँडेको यहाँभित्र।
देखेन हौ,
बागेश्वरलाई खोइ खासै देख्नै पाइएन हौ।
देख्नै पाइएन। बागेश्वर
कसरी
त्यहाँ अहिले बोल्ने त बागेश्वर होइन नि त।
लाग्यो ल भाइ।
अहिले यहाँ हुनुहुन्न?
खोइ त्यहाँ हुनुहुन्छ भने थाहा भएन, बोल्ने चाहिँ होइन, बोल्ने भनेको
बोल्ने चाहिँ होइन, बेलुका मात्रै आउनुहुन्छ है क्या हो?
होइन। हामी त दमकबाट आएको, कहाँ हामी बिहान 7 बजे हिँडेको उहाँबाट
कता?
गइसक्यो। हामी यसो आउँदाखेरि।
त्यही त। ए ल, हस् हस्, धन्यवाद। हस्। भनेपछि यहाँ बागेश्वर बाबा हुनुहुन्न भन्ने कुरा छ, धेरैलाई थाहै छैन। यो कुम्भ मेला भनेपछि के हो त, अब हेरौँ न त भनेर चाहिँ धेरैजना आउनुभएको छ होइन। अब त्यस्तो छ जिन्दगीमा, उहाँ भेटिनु भए पनि नभए पनि हेर्ने हो, म त हेर्ने हो, सबै घुम्ने हो सरर। जिन्दगीमा 12 वर्षमा एकचोटि लाग्ने मेला कस्तो चाहिँ नभर्नु त। जगतगुरु महायोगी सिद्ध बाबाको सङ्कल्पमा आयोजित श्री सङ्कट मोचन हनुमत महायज्ञ बागेश्वर बाबा आएर चाहिँ कताबाट यता के उता हो, यहाँनिर धेरैजना भक्तजनहरू चाहिँ दर्शन गरेर यसरी गइराख्नु भएको छ। र यहाँनिर चाहिँ सेल्फीबाट हेरौँ, यो जुन बनाइएको छ यो के भन्छ, पण्डाल भन्छन् होला, यस्तो भव्य बनाइएको छ यहाँनिर चाहिँ। र यो भवन पहिलादेखि नै थियो कि थिएन होला, यहाँ त होइन। एक्सक्युज मी, नमस्ते। बागेश्वर बाबा
तल अहिले पण्डालमा एकछिनमा।
तल भन्दा यहाँदेखि तल? ए यहाँ चाहिँ अब यहाँभित्र चाहिँ के रहेछ थाहा भएन। ल यो माथि जुत्ता लाएर जान नपाउने रहेछ है माथि माथितिर चाहिँ। खोइ खोइ, ए भाइले त स्क्रिनमा पो लिएर जाँदैछन्। अब स्क्रिनमा चाहिँ हेर्न पाइने भयो। यहाँ आउँदाखेरि चाहिँ जुत्ता चप्पल चाहिँ थोप्रै लाएर आउनु होला। ल यहीँ बसेर हेर्ने जाने। फोटो यहीँबाट फोटो खिचिरहेछन् बागेश्वर बाबासँग यी।
हेर्नु त लो परमेश्वर देख्न सक्नुहुन्छ। अब बागेश्वर बाबा खोइ, अनि उहाँ त स्क्रिनमा मात्रै हुनुहुन्छ त अनि। बागेश्वर बाबा उहाँ देख्दैन, उहाँ हेर त, तर नजिकबाट खिच्दा देखिँदैन राम्रो फोटो। हनुमान कति ठुलो हनुमान बनाइएको रहेछ। सरी सरी सरी, ल कसको खिच्नु भएको? ए यो बाबाको हो कि भनेर नि। अब म यता सेल्फीबाट यो हनुमानसँग कस्तो आयो मेरो होइन। यस्तो छ यहाँको अवस्था, माहौल, भिडभाड जिन्दगीमा।
मन्तव्य छ त यहाँ हेर।
यहाँ छैन, तल छन् अरे, तल।
कहाँ तल चाहिँ?
यो हेरेर चित्त बुझाउने, यता तलबाट तल पण्डालमा।
कहाँ तल चाहिँ कहाँ? कहाँ हो, कहाँ भेट्नै गाह्रो रे।
उहाँ कहाँदेखि आउनुभएको?
हामी यही काला मन्दिरबाट नजिकै हो।
ए पहिले आउनुभएको थियो, आजै हो?
हजुर आजै हो आउन त, हामी त नजिकै हो, सधैँ आइराख्ने हो कि, तर कुम्भ मेला लागेर
ए कुम्भ मेला पहिलेको थाहा थियो कि थिएन तपाईँलाई?
थिएन।
थिएन है?
योभन्दा 6 वर्ष अगाडिको चाहिँ थाहा थियो, तर तपाईँको योभन्दा अर्ध कुम्भ चाहिँ लागेको थियो नि योभन्दा अगाडि क्या।
6 वर्ष अगाडि, 12 वर्ष अगाडि नि?
तपाईँको योभन्दा पनि अगाडि अर्ध कुम्भ लागेको थियो नि त, 6 वर्षमा लाग्ने त्यति आइरहेको थियौँ, त्यति यति भिड थिएन नि त पहिला त।
अँ ए 6 वर्षमा अर्ध पुराण लाग्छ?
हजुर
6 वर्षमा पुराण पनि लाग्छ?
पुरानो लाग्छ त
ए त्यो चाहिँ कस्तो प्रत्येक 6-6 वर्षमा?
सबै यति यस्तै हो। 6 वर्षमा अर्ध कुम्भ रे, यो चाहिँ पूर्ण क्या 12 वर्ष कुम्भ मेला अरे।
ए कुम्भ मेलाको विशेषता थाहा छ तपाईँलाई?
थाहा छैन मलाई त।
थाहा छैन नि? विशेषता चाहिँ म यहाँ विशेष पण्डितहरूसँग म बुझ्छु र यहाँनिर चाहिँ फोटो चाहिँ यहीँबाट भिडियो सेल्फी म लिन्छु सर र कस्तो आयो है, यहीबाट स्क्रिनसट लिउँला जिन्दगीमा। अब हामी सर र कुम्भ मेला यहाँ त अनि कहीँ गएर गइ नसक्नु नै रहेछ नि, कता हो कता यार।
पण्डालमा छ होला।
अब हामी फेरि रिटर्न जाँदैछौँ। ए जलपान गराउँदै हुनुहुँदो रहेछ यसरी चाहिँ।
जिसे तारक किया।
अब हामी तल जान्छौँ।
आज 5 साल बाद हनुमान जी के लाडले, सभी संतों के प्यारे, बुंदेलखंडी भक्ति रस और वीर रस के वीर श्री बागेश्वर धाम श्री श्री धीरेन्द्र कृष्ण शास्त्री जी महाराज अपनी कितनी सारी व्यस्तताओं इस भूमि को जगाने
बागेश्वर बाबा कता हुनुहुन्छ दाइ? हो बागेश्वर बाबा हराउनु भयो
श्री राम तारक ब्रह्मपीठ का शिलान्यास किया।
कहाँ? यहाँ होइन होइन, कहाँ यहाँ हुनुहुन्न, यता हुनुहुन्छ अरे, यता उँधो।
अब आने वाले दूसरे सभी संत भगवान इसी जगह खड़े होके श्री राम तारक ब्रह्मपीठ, श्री राम मंदिर, श्री कृष्ण मंदिर का सब उद्घाटन करेंगे। यह मंदिर विश्व में अनोखा होगा।
हामी बागेश्वर बाबा खोज्दा खोज्दै जिन्दगीमा
श्रीयंत्र के आकार में 110 फीट ऊंचा है, 156 फीट चौड़ाई है, जिसके अंदर में 440 उसमें परकोटे होंगे।
खोजे खोजे भयो।
मध्य में 20,000 स्क्वायर फीट के लगभग का खाली स्पेस होगा। उसमें सर्वत्र भद्रमंडल में जिस प्रकार से देवता विराजमान होते हैं, चारों ओर सभी देवता का देव सभा के मध्य में परात्पर परब्रह्म भगवान श्री राम का दिव्य मंडप होगा।
ल है बागेश्वर बाबा यतै हुनुहुन्छ त अङ्कल? अङ्कललाई थाहा छैन, कसैलाई थाहा छैन, कसैलाई थाहा नभएको अब हामी देखाउँछौँ।
इस प्रकार से 33 कोटि देवताओं के ब्रह्मांडीय वास्तु के आधार में बनने वाला ये मंदिर नेपाल के सभी प्राचीन और वर्तमान संस्कृति कलाओं का भी उसमें दर्शन होगा। सभी जातियों की संस्कृति भी।
ए यहाँ तल बल्ल देखियो क्या बागेश्वर बाबाको पण्डाल हो? कहाँदेखि आउनुभएको हजुर?
म इटहरीबाट।
इटेरीबाट है।
उता नै छेक
गाह्रो पऱ्यो नि त घुम्दा घुम्दा।
साह्रो यहाँ आउन ठाउँ छैन,
यहाँ तल बगरमा रहेछ नि, खोलाको बगरमा।
खोलाको बगानमा हामी उता खोज्छौँ अनि।
ल है बागेश्वर बाबाको पण्डाल चाहिँ देखियो। अब उहाँ बाबा हुनुहुन्छ कि हुनुहुँदैन अब भन्ने कुरो।
जिन्दगीमा यस्तो। तर ठिकै हो एक हिसाबमा, उहाँ बाटैमा राख्यो भने चाहिँ अनि धेरै भिडभाड हुन्छ नि त, धेरै भिडभाड हुन्छ। उहाँलाई खोजेर खोज्दै खोज्दै आउनेहरू उहाँ आइहाल्नुहुन्छ। यहाँ अलिकति टोयलेटको नि व्यवस्था यसरी गरिएको रहेछ, नेटको, वाइफाईको, बिजुलीको यसरी व्यवस्था गरिएको छ। तर बागेश्वर बाबा चाहिँ यहाँ हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेन होइन, किनभने सुनसान छ माहौल, त्यो भएको कारणले गर्दा। यहाँ चाहिँ बब्बाल दामी टेन्ट रहेछ। आमामामामा, ए हुनुहुन्न, खाली छ। आमामामा, उह ल खोइ त बागेश्वर बाबा हुनुहुन्न यहाँ? कति बेलुका आउनुहुन्छ?
अहिले आउनुहुन्छ 12 बजे। 12 बजेको टाइम थियो, अब नेपाली टाइम ठुलो भइहाल्छ नि।
ल यहाँहरू सबै यहाँनिर चाहिँ बागेश्वर बाबा हेर्न लाउनु भएको उहाँहरू सबैजना यसरी चाहिँ हेर्नु त यहाँ कहाँ कहाँबाट आउनुभएको छ त। नमस्ते सबैलाई स्वागत छ। यतिखेर हामी चाहिँ बागेश्वर बाबाको यहाँ यो के भन्छ, पण्डाल भन्छ होला। आमामा कति लामो रहेछ, आँखाले हेर्दा त नजिक नजिकै देखिन्थ्यो तर धेरै नै टाढा रहेछ। अझै कति परसम्म छ हेर्नु त ल। यहाँनिर चाहिँ कैयौँ व्यक्तिहरू यसरी आउनुभएको छ। पछाडि उत्तिकै दृश्य छ। आमामामा, अब यहाँदेखि अगाडि जाने जग्गै छैन, यहाँदेखि अगाडि जाने त जग्गै छैन होइन। हामी यहीँदेखि घुर्यौँ, माइन्ड नगर्नु होला होइन। अनि यहाँनिर ब्रदरहरू छ होइन। कहाँदेखि आउनुभएको तपाईँहरू? कहाँ? प्रकाशपुरबाट। पहिले नै आउनुभएको थियो? आजै हो फर्स्ट टाइम? बागेश्वर बाबा देख्नुभयो, हेर्न भन्नुभएको? तर यहाँदेखि त आँखा तिरमिराउँदो रहेछ, पर धेरै पर रहेछ, टाढा रहेछ नि त है अङ्कल। ल बुबा, हाम्रो बुबालाई केही थाहा छ यो कुम्भ मेला किन लाग्ने गर्छ बुवा?
खै मलाई केही थाहा छैन, होस पनि छैन, केही पनि छैन, मलाई थाहा छैन।
तपाईँलाई पनि थाहा छैन? थाहा छैन हजुरलाई?
म भन्छु कुम्भ मेला 12 वर्षमा एकचोटि लाग्छ, तर यो जति जनता छ नि होइन, कुम्भ मेलामा आएर उसले आफ्नो पाप पुण्यलाई मेटाउँछ। 12 वर्षमा एकैचोटि मेला लाग्छ यो कुम्भ मेला। आफ्नो ज्ञानलाई तीव्र गर्नु होइन, आफ्नो ज्ञानलाई शक्ति बढाउनु। अब के भन्छ बागेश्वर बाबाले के भन्नुभएको थियो त्यो अनुसारले गरेपछि यहाँको मान्छेहरू तर गर्दैन के।
अनि यो ठाउँमा चाहिँ पुरै अमृतको घैँटो नै गाडेको रहेछ भन्ने एउटा कथा के सुनिरहेको थियो, हो त्यस्तो?
कहाँ
अमृतको घैँटो गाडेको कथा चाहिँ
अमृतको घडा, सुन्नुहोस्, अमृतको घडा त गाडेको छ, तर त्यो अमृतको घडालाई लिनु त्यसलाई 12 डिबिया तेल जल्छ होइन।
इन्डियामा पनि लाग्छ अरे।
उसैले त्यो अमृतको घडा जसलाई ज्ञान छ, ज्ञान छैन त्यो अमृतको घडा खोजी हिँड्दा त्यसलाई कहिले पाप हुने छैन होइन। जसलाई ज्ञान शक्ति छ, दिव्य दर्शन दिन्छ, उसैले त्यो अमृतको घडालाई निकालेर लाउँछ। के मैले गल्ती भनेको?
ए ल ठिक छ, ठिक छ, धन्यवाद हजुरलाई, धन्यवाद। ल ओके, ल अब हामी घुम्छौँ।
धन्यवाद। ल ल ल घुम्नु।
मेरो नेपाली राइडर रबिन कार्की पनि हाल्यो भने चाहिँ छिटो भेटिन्छ। अब हामी यो चाहिँ अब पछाडि निस्किन्छौँ, हामी अब निस्किन्छौँ, खोलातिर जान्छौँ। अब हामी चतारा आर्यघाट जुन तपाईँहरूले सुन्नुभएको छ, चतारा आर्यघाट हो यो चाहिँ। धेरै भक्तजनहरू यहाँ स्नान गरिराख्नु भएको छ र त्यसरी चाहिँ यहाँनिर स्नान गरिसके पछाडि सम्पूर्ण पापहरू नष्ट हुने भन्ने इत्यादि कुराहरू चाहिँ छ। अब यहाँ कतातिर चाहिँ हो त बाबाको आश्रम? यो अर्को गुरु कता हुनुहुन्छ? गुरु जगत गुरु के अरे कता हुनुहुन्छ? होइन होइन, उताको त बागेश्वर बाबा, अर्को गुरुको कता? ल जाउँ उता, बस्न मनाइ छ, बस्न मनाइ छ, जाऊँ न।
भर्खर आएका हामी त।
अनि हामी त यसरी हिँडिँदैछ, जाऊँ न यार। अनि किन यसरी लोतो हुनुभएको?
ओभर हिँड्यो नि त।
होइन, अब 12 बजे आउने कुरा रहेछ उहाँको। अब के 12 त भर्खर।
भन्दैछ पैसा लिएर मात्रै हेर्दा भेटिन्छ अरे भन्छ।
होइन होइन, पैसा लिएर होइन, नचाहिने कुरो कसले हल्ला फैलायो? उ तल पण्डालमा जान।
होइन कि हामी गाडी पार्किङमा लगाएको, उसले भन्छ 2-2.5 लाख रुपियाँ चाहिन्छ अरे, ग्रुप बनाएर ल्याउनु अनि जान्छ अरे भन्यो। त्यही भइरहेको हामी गाडीबाट हामी सोधेको, हामी पनि त्यही भयो।
होइन होइन, त्यसरी त होइन। त्यो तपाईँ तल पण्डालमा जानुभयो?
उहीँ भनेको थियो होइन, पार्किङमा भन्यो, त्यस्तै त्यस्तै भन्यो। अनि त्यसपछि।
अब त्यसरी भेट्न त कहाँबाट हुन्छ त? ऊ त अब त्यत्रो अब सुरक्षा गार्डहरू उसमा हुन्छ कि घेराभित्र, त्यस्तो सजिलो तरिकाले त तल। तर उहाँ चाहिँ कथा सुन्न चाहिँ पाइन्छ क्या। अब आउनुहुन्छ 12 बजे भर्खर। ल गएको ल। अनि सरर जिन्दगीमा यसरी चाहिँ झन्डा फहराउने ठाउँ रहेछ। र कुम्भ मेलामा बाटो पनि कता हो र यहाँ सबै राति होला, दिउँसो त होइन, राति होला, सबै बिगार्नु भएको रहेछ। यसरी फोहोर चाहिँ नगरिदिनु होला, मान्छे जस्तो भइदिनु होला तपाईँहरू होइन। तपाईँ यदि आउनुहुन्छ भने हुन त अब यति धेरै हजारौँ लाखौँ व्यक्तिहरू आउँदाखेरि यहाँ अभाव हुनसक्छ टोयलेट बाथरुमको त, तर अलिकति मान्छे जस्तो चाहिँ भइदिनु होला, त्यस्तो हो। यता माथि हुनुहुन्छ जस्तो छ, अलिअलि आवाज त सुनिन थाल्यो। अब यहाँ आएपछि मुख त धुनु पर्थ्यो, तर के गर्नु र यार, यस्तो छ अवस्था। सप्तकोशी रिभर यो चाहिँ यसरी र यसरी चाहिँ सप्तकोशीमा नुहाइराख्नु भएको छ। सबैले आफ्नो आफ्नो पाप पखाल्दै हुनुहुन्छ, आफ्नो आफ्नो पापहरू। त्यस्तो छ अवस्था। तर नदीमा नुहाउँदाखेरि चाहिँ साबुन नलाउनु भन्दै हुनुहुन्थ्यो। मैले हिजो सुनिरहेको थिएँ बाबाको यो जुन सुनिरहेको थिएँ, साबुन नलाउनु भन्दै हुनुहुन्थ्यो। माथि त डुङ्गा पनि आएको रहेछ यार। यसरी चाहिँ नुहाउन आउँदै हुनुहुन्छ भक्तजनहरू। त्यो डुङ्गा अब हामी यहीँबाट माथि जान्छौँ। सरर हावा खाँदै सरर कोसीमा अहिले धन्न हावा चलेको छैन। अहिले हावा चल्यो भने चाहिँ नि सत्यनाशै गरेर छ। उफ, मैले त पानी लाउँदा पनि लाएन मुखमा, यस्तो सबैले फोहोर गरे हुन्छ, कहाँ लाउनु।
र
ल देव घिमिरे, देवकी घिमिरे गढी 2बाट 105।
यहाँ के छ फेरि?
अनि अर्को हुनुहुन्छ हाम्रो सासुवत चौधरी, आसमा सासुवन चौधरी विराटनगर 5बाट 205 प्रदान गर्नुभएको छ। साथै आसाराम के सगरे ए आसाराम सतार यिनीहरू 7बाट 105 प्रदान गर्नुभएको छ।
आमामा, यो त घुमेर घुमिन सक्नु रहेछ यार, कति धेरै आएको मान्छेहरू। ल हेर्नु त, सर प्रथम पिण्डेश्वर कुम्भ महोत्सव 2000 कति 59। यहाँ चाहिँ यहाँ घुम्दा रहेछन् नि त। हेलो हेलो, के छ खबर? कहाँदेखि आयो? आमा म गाईघाटबाट। हेलो, ल जय श्रीराम भन्न त। ल अब हामी भित्र घुम्छौँ। महाकुम्भ मेलाको यो माथि अमृत चाहिँ यहाँ माथि राखिएको छ है, अमृत चाहिँ यहाँ माथि राखिएको छ। यो चाहिँ अमृतको घैँटो राखिएको रहेछ। यहाँदेखि माथि जुन देख्न सक्छौँ अमृत माथि राखिएको छ। 59 सालदेखि लगाउन थालिएको रहेछ कि के हो यो? 59 साल लेखिएको छ। तपाईँहरूलाई यहीँबाट म देखाउँदै जान्छु। मेरो आँखामा पसिना पसेर नुनिलो नुनिलो हुन थालिसक्यो होइन। जिन्दगीमा यस्तो चाहिँ मेला मैले फर्स्ट टाइम देख्दैछु। यति धेरै चाहिँ इन्डियादेखि पनि अधिकांश इन्डियाबाट पनि आउनुभएको छ यो ठाउँमा। भनिसकेपछि कस्तो होला यो मेला, आफै तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ। यहाँ होला अर्को गुरु जगतगुरु महाराज भन्को चाहिँ। अब यहाँभित्र यो मेन चाहिँ चतारा धाम भनिन्छ। यहाँ यही हो मेन मन्दिर भनेको चाहिँ, यो देख्न सक्छौँ। यही मन्दिर भनेको यही हो। र जुन यो भिडभाड हजुरहरू हेर्न सक्नुहुन्छ, यो भिडभाड। र तपाईँहरूलाई म अगाडि गएर देखाउँछु। अत्तेरिका कुम्भ मेला। लो यहाँ त के को लाइन पो लागेको छ त? मारवाडी समाज विराटनगर अरे। यो त के को लाइन लागेको रहेछ हौ यहाँ? पुरा लाइन लागेछ त फेरि। म सोध्छु गएर यहाँनिर के को लाइन रहेछ। दाइ नमस्ते है, के को लाइन हो यो?
खै यो खाना खाने लाइन।
ए यहाँभित्र खाना रहेछ। ए ल, खाना खाने लाइन पो रहेछ त यो त। गुरुको यहाँ आश्रम त होइन रहेछ नि, खाना खाने ठाउँ रहेछ यो। यहाँ हुनुहुन्छ गुरु हुनुहुन्न यहाँ नि?
गुरु हुनुहुन्न
हाम्रो जगत गुरुको आश्रम चाहिँ कता हो?
उता यताबाट
होइन तल गएँ, त्यहाँ चाहिँ बागेश्वर बाबाको मात्रै भेटाएँ खोलाको किनारमा।
होइन, यहीँ छ, यतै यतै।
कहाँदेखि जानु पर्यो?
यो पिपल बोट छ नि,
ए त्यही त, म त यहाँ हुनुहुन्छ भनेर आएको है त।
यहाँ
खाना खाने ठाउँ रहेछ, खाना खाने ठाउँ। हट तरिकाले यो पिपलको बोट भन्नाले तपाईँहरू सिधै त्यो कलबट कटाएर चाहिँ अनि सिधै ओह्रालो जाने बाटो रहेछ क्या। म त झुकिएको नि यार जिन्दगीमा। यताउतिकै यता माथि माथि खाना खाने ठाउँको नि व्यवस्था भव्य गरिएको रहेछ होइन। जे होस् एकदम खुसीको कुरा जिन्दगीमा। पसिनै पसिना पसिनै पसिना भइसक्यो। अब हामी अगाडि जान्छौँ। मैले जति देखिरहेको छु त्यति तपाईँहरूलाई पनि देखाइरहेको छु है। यो जुन मन्दिरहरू हेर्नु होला। ल खासमा
शान्ता पोखरेल उहाँले आफ्नो पितृ उद्धारको लागि हरियाबाट 110 रुपियाँ,
यहाँभित्र चाहिँ के हो?
सापकोटा उदयपुरबाट 105 रुपियाँ,
ए माथि दर्शन गरेर घुर्ने ठाउँ रहेछ।
दुर्गा देवी खस्ने 100 रुपियाँ,
तपाईँहरूलाई पनि म यहाँ 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला
दुर्गा देवी नेपाल सरी इटौरीबाट 105 रुपियाँ, पुण्य प्रसाद पोखरेल सम्पूर्ण पोखरेल परिवार रामधुनीबाट 105 रुपियाँ, सबिन केशरी ढुङ्गाना सम्पूर्ण परिवारद्वारा रामधुनी 5 झुम्काबाट 105 रुपियाँ, अनिता मण्डल रामधुनीबाट 105 रुपियाँ, भावना खड्का हरियाबाट 105 रुपियाँ,
भिड हेर्न सक्नुहुन्छ कुम्भ मेला गाइस।
बुद्धमाया हरियाबाट 105 रुपियाँ,
यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ,
वीरेन्द्र शाह बकलीबाट 110 रुपियाँ,
यहाँ उभिएर फोटो खिच्न सक्नुहुन्छ। हामी यहाँहरूलाई यहीँबाट दर्शन गराएर हामी अगाडि लाग्यो। धेरै धेरै उयो नगरौँ होइन, यहीँबाट देखायौँ तपाईँहरूलाई।
रत्ननारायण तुलसानीबाट 105 रुपियाँ।
र यहाँ चाहिँ नुहाएर आउने भन्दैछ, नुहाएर आउने भन्नुपर्छ त्यो पनि। हेलो हेलो सर
त्यसै गरी हाम्रा मुरारी ठेकेदार विराटनगरबाट आएर 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको जीवनमा पारो हामी कामना गर्दछौँ।
ल जय श्री राम, राधे राधे।
त्यसै गरी पूर्ण बहादुर
कालामा राधे राधे रहेछ त। यस्तो भिड छ, यस्तो भिड छ कि मान्छे त हराउने रहेछ क्या, म चाहिँ हराउने रहेछ। फेसबुक लाइभ गर्ने हो, यो ठाउँमा छु है भनेर। धन्न धन्न साथीसँग आइएन, नत्र हराइने रहेछ नि यहाँ त। एक्लै त भए पनि भइहाल्ने। साथीसँग आउने चाहिँ हातै नछोडिकन हिँड्नु
चिलाउनु निकै अप्ठ्यारो भएको छ।
कहाँ जाने त?
उहाँको परिवार विचार गरिदिन हार्दिक अनुरोध गर्दछु।
घर जाने त यता हो, बाहिर। बिर्सिनु भयो?
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यादव
जय श्री राम, राधे राधे।
किसनको तरुल बाली र दुवै खुट्टा बिगाएको घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
ल मेरो पनि फोटो एउटा।
विचार गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल ए
आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यादव गरेर मर्जिलो बनाएको किसनको तरुल बाली र दुवै खुट्टा बिगाएको घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
ल भिडभाड छ होइन, राम्रोसँगले।
विचार गरिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू,
यहीँबाट यो 12 वर्षमा लाग्ने महाकुम्भ मेलामा अब हराइ त गइयो, हराइ गइयो होइन। हाम्रो गुरुको आश्रम कहाँनिर हो?
पाउबाट
जगत गुरुको चाहिँ
दुईटै आश्रम हो। यो चाहिँ बाल सन्तको चाहिँ
बाल सन्तको चाहिँ यहाँ कहाँनिरबाट? यहाँबाट हो?
यता आश्रम एउटा यहाँ छ, पुरानो चाहिँ यहाँ छ,
कहाँनिरबाट जान्छ?
यहीँबाट यो त्यहाँबाट पहाड देखाएको छ कुम्भ छ यहाँ, नजिकै यहाँ 50 कदम अगाडि।
हस् हस्, धन्यवाद हजुर।
आफ्ना शिरमा धारण गर्नुभयो र आफूलाई पवित्र मान्ने त्यस्ता पाउको ध्यान गर्ने र धेरै कुराहरू छन्। र म अलि बस भन्नुपर्छ शिरदेखि पाउसम्म अनि पाउदेखि शिरसम्म यो मनलाई दौडाउने,
हामी अब यहाँबाट अगाडि बढ्दैछौँ।
संसारतिर दौडाउने होइन कि यो मनलाई भगवान्का पाउदेखि पाउसम्म मनलाई दौडाउने।
सर
हरिओम त्यहाँ हट्नु पनि हुन्छ, अलि त्यहाँ पूजा गरौँ हटिदिने
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई कुम्भ नगरी चतारा धाममा हार्दिक स्वागत गर्दछौँ। यहाँबाट भित्र होला जान्छौँ सर। हेलो, जय श्री राम। कहाँदेखि आयो? इचेरीबाट हो? बागेश्वर त ऊ परबाट उँधो जानुपर्छ खोला बगरमा। अब सुरु हुन आँटो उहाँले। हजुर अब आउन आँटो भयो होला, आइसक्नु भयो होला, 12 बजेको टाइम थियो। जय श्री राम, राधे राधे। यसरी चाहिँ भिड। ल परमेश्वर। अनि भयो त अब। ए अब यताबाट पनि भित्र अर्कै रहेछ फेरि दुनियाँ त। लो परमेश्वर, राधे राधे, जय श्री राम। यस्तो ठाउँमा चाहिँ कतिपय आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरूले पानी पिलाउने, खाना खिलाउने कर्म गर्दा चाहिँ एउटा पुण्य कमाइन्छ भनेर धेरैले खाना खिलाउने, पानी पिलाउने कार्य गरिराख्नु भएको छ। हजुरहरू पनि अझै पर्सि वैशाख 27, एक महिना नै ठ्याक्कै लाग्यो भने वैशाख 27 गतेसम्म लाग्छ। त्यो भएर खाना खिलाउने, पानी पिलाउने गर्न सक्नुहुनेछ। भनेपछि त यो त म पनि यहीँनिर एक दुई दिन हिँडेँ भने त मलाई पनि बानी लाग्ने रहेछ। हल्का लामो लेग्रो तानेर बोल्ने क्या, बोल्ने।
सम्झाउँदै भन्नुहुन्छ, हे माता, भक्ति योगमा क्या, भक्ति योगमा सेवाका मार्गहरू अनेक हुन्छन्।
र यस्तो धाममा आउँदा मात्रै होइन, बाहिर हिँड्दा पनि शुद्ध शब्द बोल्ने, अपशब्द बोलेर कुरा नगर्ने।
जति हामी यहाँ आएर सेवा गर्छौँ नि, रोटी पकाइदिने काम, मन्दिरमा आएर कुचो लगाइदिने काम, मन्दिरमा आएर पोछा लाउने,
किनभने धेरैको चाहिँ अपशब्द बोलेर कुरा गर्ने बानी हुन्छ क्या।
हामीले त मन्दिर पुगेर हिँड्ने हो
ठ्याक्कै चाहिँ यहाँ हुनुहुन्न गुरु, थाहा हो, यहाँ पनि हुनुहुन्न गुरु। कहाँ हुनुहुन्छ त यहाँ? गुरु त यहाँ पनि हुनुहुन्न है क्या यार। ठ्याक्कै चाहिँ गुरु
अनि मन्दिर बनाइसकेपछि भगवान्को पोसाक धोइनुपर्ने छ कि
माथिसम्म पुगेर आउन नजिकै होइन।
सेवा गरौँ न ठाकुरजीको भनेर आएकोमा अलिकति सेवा
जुत्ता यतै खोल्ने जिन्दगीमा।
धोइदिए के यही हो सेवा।
मेन गुरु हुनुहुन्न, जगत गुरु, त्यही भएर चाहिँ यहाँ खाली खाली हामी देख्न सक्छौँ।
आज भगवान्लाई के भोग लगाउने भनेर पायस बनाउने हो कि हलुवा बनाउने हो कि बदामको हलुवा बनाउने हो कि काजुले काजुको हलुवा बनाउने हो कि खीर पकाउने हो कि अरू नै कुनै नैवेद्य बनाउने हो कि, खानु त आफैले हो।
एच एस एस
तर आज भगवान्लाई के भोग लगाउने? खोइ त भगवान्सित प्रेम
सर।
हल्ला नगर्ने त्यहाँ फोटो खिच्दाखेरि।
त भक्ति तीन प्रकारका हुन्छन्। राधे राधे भन्नु त, अझ जोडले भन्नु न। हल्ला गर्नुहुन्छ, राधे राधे भन्नु। तीन प्रकारका हुन्छन्। के के हुन्छन् भन्दा तामसिक, राजसिक र सात्विक।
यसरी
तामसिक भक्ति किन गर्ने भन्दा त्यो के हो त? कसैलाई ठग्न
अब म बाहिर जान्छु, यहाँको पनि देखाएँ, म बाहिर जान्छु। अब एकचोटि बागेश्वर बाबा आउनुभयो कि त्यहाँ तपाईँहरूलाई लिएर जान्छु है त।
कसैलाई चोरी गर्ने, कसैको माल चोरी गर्ने, त्यस्तो खालको भक्ति ठिक होइन। स्वरत मरिजाओस् भन्छौँ नि हामी। भगवान्सँग सामान्य दुनियाँभरको सारा संसारसँग माग्ने भगवान्सँग माग्ने नै होइन।
गुरु महाराज आउँदै हुनुहुन्छ, पुरै सेक्युरिटी गार्ड सहित चाहिँ
किन माग्ने? ऊ जान्दैन र ऊ बुझ्दैन,
जगतगुरु।
सबै बुझ्दछ, सबै जानेको हुन्छ उसले। अनि त्यहाँ गएर माग्ने होइन। परमेश्वरी दक्षिणकाली माई अनि होइन ठिक्कै गणेशजीको गर्नुपर्छ भने गणेशजीको फलानाका पछि लाग्यो, हनुमानजीका पछि लाग्यो।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ। छाता
श्रद्धा जुन हो नि फेरि छैन।
चाहिँ फेरि आफूले ओढेर, छाता उडाउनेले त आफै ओढिराख्नु भएको छ छाता।
त्यो चाहिँ राजसी भक्ति विषयहरू माग्ने राजसी भक्ति हुन्छ र सात्विक भक्ति चाहिँ भगवान्लाई प्राप्त गर्नको लागि कहिले प्राप्त
खतरा। र यहाँ चाहिँ आइसक्नु भएको छ गुरु। अब चाहिँ फेरि यो पण्डाल सबै भरिन्छ है।
सात्विक भक्ति।
उहाँलाई के जगतगुरु भन्छन् होइन, बालसन्त गुरु, बालसन्त।
मद्गुणस्तुतिमात्र मयि सर्वगुहाशय मनोपद्रविच्छिन्ना यथा गङ्गा मसम्बुधौ। माताजी यहाँ यतातिर अलि यतातिर उता गएर फोटो खिच्नु, उता मलाई पिठ्यौँ नदेख्नु,
आसन यता हो कि यता चाहिँ हो? अब आउनुभएको हो
उता
यहाँ हो कि यता अर्को ठाउँमा छ? अब आउनुभएको उहाँ जगतगुरु र बालसन्त अलग अलग हो।
बोल भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको।
अब यो विषयमा चाहिँ नि अब हामी त्यति भन्छ नि केटाहरू धर्म कर्ममा नो इन्ट्रेस्ट भनेको छ।
यहाँ बसौँ न, बसौँ, एकछिन बसौँ,
अब यो त्यति आफू
बसौँ। के मोबाइल लिएर घुमिराखेको कसैको
ऊ नभएको ठाउँमा चाहिँ टाढैदेखि आउनुभयो ह?
भगवान्
बालसन्त गुरु आइसक्नु भएको छ। अब सिराबाट अर्को गुरुको चाहिँ परबाट उतल जानुपर्छ। धीरेन्द्र शास्त्री चाहिँ यहाँ होइन, ऊ पर। यहाँ चाहिँ अर्को गुरु, यहाँ चाहिँ अर्को गुरु आइसक्नुभयो। यहाँभित्र बाटो त बाहिरबाटै हो, बाहिरबाट हो।
हेर्नुहुन्छ तपाईँ गङ्गाजी बगेकी, गङ्गाजीलाई हे गङ्गे
अब उहाँले चाहिँ खालि यहाँ चाहिँ क्रेज चाहिँ
म तपाईँको पूजा गर्दैछु,
धीरेन्द्र शास्त्रीज्यूको चाहिँ धेरै क्रेज देखिए है।
पर्खनुहुन्न। ठिक त्यसै प्रकारले
म चाहिँ समग्रमा घुम्न आएको हो, घुमौँ न त जिन्दगीमा भनेर। यता पनि उत्तिकै छ त हजुर, यता त अनि बागेश्वर बाबा यता हो नि त। तल यहाँ मात्रै हो, तल पुग्नुपर्छ खोला छेउमा। सर उफ, जतै गए पनि भिड छ यार। अनि जिन्दगीमा यहाँ चाहिँ अब offer. Hello guys, hello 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 hello. यहाँबाट यहाँबाट पनि होइन, यहाँबाट नि होइन, अझ अगाडि कहाँनिरबाट हो।
स्वर्गीय बुबा जसबहादुर राईज्यूको सम्झना छोरी सपमिना राईज्यूले लेखन आमालाई।
तपाईँहरूलाई अब
सुन्नुहोला दाजुभाइ, सुन्नु दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, सुन्नुहोला दाजुभाइ, सुन्नु दिदी बहिनी।
धर्म कर्म गर्नलाई नभनौँ भोलि, धर्म कर्म गर्नलाई नभनौँ भोलि। धर्म गरौँ एक बारको जुनीमा, मरेपछि कर्म फल भूमिमा। धर्म गरौँ एक बारको जुनीमा, मरेपछि
ए
सुख छैन 84 जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन मरेपछि कर्म फल भूमिमा, मरेपछि कर्म भूमिमा, मरेपछि कर्म मरेपछि कर्म भूमिमा, मरेपछि कर्म।
भिडियो सेल्फी लिँदै चाहिँ भाइ जगत जननी माता अरे उहाँ चाहिँ, अब कतिले चिन्नुभयो। ल बागेश्वर बाबा चाहिँ यहाँभित्र बस्नुभएको रहेछ। छठमा पनि पुरै सुरक्षा छन् भने तल पनि एकदमै ठुलो मात्रामा सुरक्षा तैनात गरिएको छ। अगाडि पुरै प्रहरी टोली र यहाँ चाहिँ अब सायद बाटो खाली गर्न खोज्दै हुनुहुन्छ जस्तो छ। पण्डाल चाहिँ तल खोलाको बगरमा छ, तलतिर, यहाँदेखि अगाडि गएर तलतिर खोला बगरमा छ पण्डाल चाहिँ। र यहाँ चाहिँ अवस्था यस्तो छ, म माथिबाट देखाउँछु त। तपाईँलाई पनि थाहा छैन? हाम्रो आँखा चाहिँ चचाइसक्यो पुरै, थाहै रहेनछ उहाँहरूलाई पनि, कहाँ थाहा हुन्छ र। तर यसरी चाहिँ जोखिममै हुने हो खासमा, धेरैजना हुनुहुन्छ र मलाई पनि हेर्न मन छ। तपाईँले पनि हेर्न मन होला। तपाईँहरू कहाँदेखि आउनुभयो? उर्लाबारीबाट। कतिखेर आइपुग्नु भएको थियो? हो।
गृहस्थ आश्रममा उहाँले हेर्नुभयो भजन। अब ईश्वर पनि चेतन, जीवन पनि चेतन, फेरि जगत के हो त? जगत हो, जगत चेतनको मिश्रण हो, जगत आत्मा चेतना हो, शरीर जड हो। जब हाम्रो आत्मा उडिरहन्छ, मन उडिरहन्छ, त्यसले हामीले शरीर भङ्ग हुनुमा।
सबै आउने मात्रै भिड छ हेर त। आमामामा, यता मन्दिर।
चप्पल लगाएर आउनु भएको छ, चप्पल लगाएर आउनु भएको छ भने हामीलाई दिनुहोस्, हामीलाई खाँचो छ चप्पल। कसर्थ जसले चप्पल लगाएर आउनु भएको छ चप्पल खोलेर आउनु होला। माथे पे केस तेरे घुंघराले, माथे पे केस तेरे घुंघराले, माला बिराजे पुष्पन की गले, माला बिराजे पुष्पन की गले,
तर हिन्दी भजन चाहिँ किन गाएको मलाई त्यो फिल भयो क्या। हिन्दी भजन गाइरहेको छ नेपालमा अरे पुरा महाकुम्भ। अब बागेश्वर बाबा बोलेको म आफै त बुझ्दिनँ, बिचरा त्यो बुढा आमा हो कि के भन्नु। ल कस्तो दामी रहेछ यार। भुइँकटर
नाचे ग्वाल बाल
यस्तै भन्दैछ, यस्तै भन्दैछ यार। आमामा।
अब उखुको जुस खान्छु म, सर उखुको जुस खाने हो गाइज, उखुको जुस खाने हो होइन। अनि टक्कसँगले बागेश्वर बाबा हेर्न जाने हो। सब्सक्राइब गर्नु ल, 2 गिलास चाहिँ मलाई दिनु न, साह्रै खरियो क्या। यस्तो आउने जाने बराबरी सबै भक्तजनहरू। अनि हामीलाई चाहिँ एउटा हालिहाल्नु न, पैसा पनि लिनु है। ल अब चाहिँ हामी चताराबाट यहाँ चिसो खाएर अब लाग्यो बाटो, ख्याल स्वाद आएन चिसो खाँदा त। है तेरिकाले कस्तो शीतल हावा लाग्यो यार। अझ यहाँ पोखरी, यहाँ ताल छोड्नु पर्थ्यो, छोडेको छैन। यताबाट निस्किने हो, निस्किन चाहिँ होइन, तर म चाहिँ बाइक यता राखेको छु नि त, त्यो भएर यता। उफ ल यति नै गरौँ आजको भिडियो चाहिँ होइन। सबैतिरको भिडभाड मैले देखाएको छु, तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला र सबैले जय श्री राम लेख्नु होला र आफ्नो आफ्नो मनोकाङ्क्षा के के छ चिताएको माग्नु होला। अनि सब्सक्राइब गरेर जोडिनु होला, लाइक गर्नु होला भिडियोमा है त। ओके, र मैले बाइक चाहिँ यता भित्र राखेको छु। हेलो ब्रोहरू, के छ हौ? अब यो ब्रदरहरूले यहाँनिर बाइकको चाहिँ पार्किङको बाबाले पैसा उठाउँछ गिटार। 50 रुपियाँ मात्रै दाइ भन्दै थियो। यताबाट उँभो जाने ठाउँ छ कि छैन होला,